सबैजनामा नमस्कार। आज हामी कञ्चन गाउँपालिका 2 कोटुवामा छौँ। यहाँ सूर्यमुखी फुलहरू फुलिरहेका छन्। सबैतिर रमाइलो वातावरण छ, चारैतिर हरियाली वातावरण छ। यो वातावरणको बिचमा यी सूर्यमुखी फुलहरू फुलिरहेका छन्। हामी दृश्य देखाइरहेका छौँ तपाईँलाई। साँच्चीकै पनि रूपन्देही जिल्ला कृषि भूमि हो। यो ठाउँमा थुप्रै कृषि उत्पादनहरू गर्न सकिन्छ। यही ठाउँमा सूर्यमुखी यति राम्रो फुलेको छ। यही ठाउँमा केराहरू पनि तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। केरा खेती गर्न सकिन्छ यही ठाउँमा। यही ठाउँमा मकैहरू पनि उत्पादन हुन्छ। यही ठाउँमा धान गहुँ पनि उत्पादन हुन्छ। यही ठाउँमा टमाटरहरूले पनि राम्रो उत्पादन गर्न सकिन्छ। हरेक किसिमले यो ठाउँ निकै उर्वर भूमि छ। यही ठाउँमा मकैहरू पनि उत्पादन गर्न सकिन्छ, राम्रो हुने गर्छ। आज हामी यो ठाउँमा आइरहेका छौँ। चराहरू चिरबिर चिरबिर कराइरहेका छन्। सूर्यमुखी फुल फुलिरहेको छ। हरियाली वातावरण छ। यो वातावरणको बिचमा हामी छौँ। साँच्चीकै पनि रूपन्देहीका हरेक क्षेत्रहरू उर्वर भूमि छन्। यहाँ लगाएका हरेक चिजहरूले निकै राम्रो उत्पादन दिने गरेका छन्। यो सूर्यमुखी फुलहरू छ यो बिचमा र यसैको साइडमा केरा खेती पनि छ। त्यसैको साइडमा मकै पनि निकै देख्न सकिन्छ र त्यसैको साइडमा टमाटरहरू पनि उत्पादन भइरहेको देख्न सकिन्छ भने त्यसैको नजिकै त्यसैको साइडमा हामी माछा पोखरी पनि देख्न सक्छौँ। यो माछा पोखरी हो। यो दृश्य देखाइरह्यौँ तपाईँलाई।